नमस्ते, आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मैले अघि भनेको थिएँ म फेरि भिडियो स्टार्ट गर्छु भनेर, अहिले गरेको छु, तर जे होस् एकदमै धेरै भिड भएको छ। यहाँ पछि चेकिङ हुँदै रहेछ साथीहरू। हामी चारजना भएर जाँदैछौँ चियाबारी, हाम्रो यहीँको लोकल चियाबारी चाहिँ यसो घुम्नुपर्ने हुन्छ अलिअलि। So let's see. Hello guys, यहाँ हेर्नु है मेरा साथीहरू यता छन् यी तिनजना, अनि म यता छु। हामी जाँदैछौँ घुम्न। नुमा बुनु, रचना बुनु, नुमा बुनु, यता कौशिला सिस्टर, यता म। यिनीहरूले मलाई अघिदेखि जिस्काएको जिस्काएको छन्, तर म इग्नोर गरेर हिँडिरहेको छु साथीहरू। म बुझ्छु नि, कुरा नबुझ्ने त होइन कि, म सानो बोल्छु अरे, त्यही भएर मलाई जिस्काउँछन्, जिस्काइरहन्, मेरो विशेषता नै त्यही हो। यता पर चाहिँ केटीहरू छन्, बहिनीलाई चाहिँ अलिकति गाह्रो भयो हिँड्न सकिनन्, त्यही भएर बसिरहेको छिन्। यता म भिडियो लिँदैछु।
त हुँदैन।
अब चाहिँ हामी जाँदैछौँ चियाबारी, धेरै घुमेनौँ।
लामो गर्दैन अब यस्तै हो।
अब चाहिँ हामी फर्किएको साथीहरू चियाबारी घुम्न भनेर आएको थियौँ, तर चियाबारी घुम्न त्यतिकै भयो आजको लागि। अब बहिनीलाई अलिकति सन्चो छैन, त्यही भएर अब हामी नजाउँ भनेर अब बहिनीको रुमतिर जान्छौँ। सो बहिनीको रुमतिर गएर बसेर हामीलाई चिया खुवाएर पठाउने भन्दैछिन् बहिनीले, त्यसपछि चाहिँ हामी फर्किन्छौँ ल। हेलो हेलो हेलो, यता बहिनीहरू बोलाउँदैछन् अघि अघि रुम खोज्न जाने अरे, हामीलाई पनि राख है रुममा। आजको ठिकै ठिकै, बिहानदेखि अहिलेसम्म दुईवटा भिडियो बनाउन लागिसकेँ, तर अब के कस्तो हुन्छ I don't know. हुन चाहिँ हाल्न चाहिँ हाल्ने हो युट्युबतिर, यसो बेला मौका हाल्दै गर्नुपर्ने हुन्छ। भ्युज आओस् नआओस् मतलब होइन साथीहरू, भिडियो हाल्न चाहिँ छोड्ने होइन नि। फेरि तपाईँहरूले पनि सब्सक्राइब चाहिँ गर्न नछोड्नु होला, यो चाहिँ हाम्रो मेमोरीको लागि पनि हो। एक चाहिँ आज चाहिँ हामी यो यतापट्टिको घरमा जान लाग्दैछौँ क्या रुम खोज्न, के कस्तो हुन्छ थाहा छैन। सो बहिनीहरूलाई रुम चाहिएको छ अरे क्या, अनि रुम खोज्नुपर्ने छ भन्दैछन्, अनि अब यहाँकै बेलामा जाउँ न भनेर गएको हो। अब के हुन्छ यहाँ पछि चाहिँ हामी फेरि घर पुग्ने कति बेला रात परिसक्यो है। अहिले कति बज्यो भन्नुहुन्छ भने 4:30बाट नि 5 बज्नै लागिसकेको छ। सो भन्न चाहिँ कतिखेरै छोड्ने होइन। अनि यो चाहिँ हाम्रो चिया फ्याक्ट्री भयो, यो माथिबाट देखिएको चाहिँ हाम्रो चिया फ्याक्ट्री छ नि त यहाँनिर। हामी चाहिँ इलाम बजारको यताको चोक छोडेर गल्ली गल्ली आइसक्यौँ, कता कता आयौँ आयौँ भन्ने थाहा छैन। आउँदैछौँ, आउन चाहिँ धमाधम रुम खोज्न हिँडेको हो है। अब के हुन्छ, हामी चाहिँ रुम खोज्न चाहिँ गयौँ, तर रुम खासै खासै ठिक लागेन हामीलाई। बिहान भयो एक्सर्साइज, बेलुका भयो एक्सर्साइज, साथीहरू यस्तै छ है हाम्रो चाहिँ। आयो मरियो साथीहरू, यही कलेज आउनुपर्छ घुमी घुमी। हेर्नु यस्तो कुहिरो लागेको छ है, यहाँको त्यहीँ देखिँदैन, देख्नुभयो तपाईँहरूले? यति धेरै कुहिरो लागेको छ छ्याप्पै। यो इलामको मौसम त यस्तै हो क्या, बेला घाम लाग्छ, बेला पानी पर्छ, बेला हुस्सै लाग्छ है, यस्तै हुन्छ, टुङ्गा हुँदैन। अहिलेको अहिले उग्रिरहेको थियो, अहिलेको अहिले हुस्सेर आएर यस्तो भयो नि, यो सबै नदेखिने भइसक्यो नि त। यस्तै छ इलामको मौसम चाहिँ। अनि हामी पनि यस्तै छौँ, बिहान पनि बेलुका पनि एक्सर्साइज गर्न ओर्न आइरहेकै हुन्छौँ। अहिले 5 मिनटभित्रमा यो हुस्से चाहिँ उडेर भागिसकेको छ। यस्तै छ क्या इलामको मौसम चाहिँ, छिन छिनमा परिवर्तन हुन्छ। अनि म चाहिँ हेर्न सक्नुहुन्छ यहाँ तल मेरा दुईवटा खुट्टा यहाँ छन्, म यहाँ छु होइन। लडेँ भने चाहिँ सक्यो, केटीहरू उता छन् दुईजना। आज त बिहान पनि एक्सर्साइजको भिडियो गरे हो, आज पनि। ओ यहाँ हो, त्यहाँबाट एउटा भिडियो गर्दै गर्दै यहीँ सुरु भइरहेको छ। गर गर म यहाँ सुरु भइराखेको छ है।
बिहान नि गरेको त। ए
बिहान ला झन् लडेँ, बिहान बेलुका एक्सर्साइज हुँदैछ।
तिमीलाई नि निकालिदिन्छु ल।
निकाल न, केही हुँदैन।
निकाल्छु। भोलि पर्सि याद हुन्छ, केही हुँदैन हो।
एक्सर्साइज गर्ने मान्छे पनि यस्ता हुन्छन् साथीहरू, बिहान बेलुकै आयो आयो घरि कलेज
लजाउनु हुँदैन हो, लजाउनु हुँदैन। म नि त लजाउँथेँ नि पहिला होइन।
बाँदर जस्तो हेर न, लड्नु अरे भयो। साथीहरू, यता चाहिँ हाम्रा केटीहरू चट्ट एक्सर्साइज गर्दैछन्। ज्यान घटाउने हो कि बढाउने हो चाहिँ थाहा छैन, एकदमै गाह्रो हुन्छ। यो चाहिँ हामीले अघिल्लो भिडियोमा हेर्नुभएको छ भने चाहिँ देख्नुभएको होला, मलाई पनि एकदमै गाह्रो भएको थियो यो तान्न चाहिँ, एकदमै गाह्रो हुन्छ कि यो पावर धेरै चाहिन्छ।
यतापट्टिकोले चाहिँ गर्ने रहेछ क्या हो।
थतर्किन्छ हौ, भित्रको आन्द्राभुँडी नै थतर्किन्छ क्या फुत्तै छोड्दाखेरि त गलिन्छ नि। भोलि कलेज आउने बेलामा चाहिँ छैन उठेको मान्छे फेरि।
बिहान आज त मैले बिहान पनि त्यसै गरेको छु।
बिस्तारै राख होइन, बिस्तारै राख है।
एक्सर्साइज दह्रो चल्दैछ, के गर्ने हो कि मोटाउने हो कि घट्ने हो कि के गर्नलाई हो? घट्न त योभन्दा बेसी नघटौँ होला होइन। अब यहाँदेखि चाहिँ लगभग लगभग हाम्रो फर्किने बेला हुन लाग्दैछ। सो जुन हेरी तिमीलाई हेरौँला मायालु, हाम्रो कलेज ब्युटिफुल छ। मर्निङ एभ्रिवान, आज चाहिँ नेक्स्ट डे। मैले चाहिँ हिजो भिडियो गर्दा गर्दै आधीदेखि गरिनँ, किनभने बहिनीहरूको रुम खोज्नुपर्ने थियो। रुम खोज्दा ओर्दा त्यस्तै भयो, फेरि रुम पनि भने जस्तो पाएन क्या। एउटा रुम चाहिँ पाएको थियो तर भने जस्तो रुम पाएन। अनि हामी चाहिँ फर्क्यौँ। त्यसपछि बहिनीकोमा आएर चिया पानी खाएर अनि अलिअलि खाजासाजा के के खाएर चाहिँ हामी फर्क्यौँ। त्यसो गर्दा रात पऱ्यो नि त, अनि मैले भिडियो चाहिँ गरिनँ हिजो चाहिँ। सो आज चाहिँ फेरि बजार जाँदैछु केही काम परेर। सो हाम्रो यहाँनिर बजार लागिरहेको रहेछ, यहाँ तल हेर्न सक्नुहुन्छ। ठ्याक्कै यहाँनिर कृषि बजार भन्छ नि त, यहाँ चाहिँ खसी कुखुरा सुँगुरहरूको चाहिँ यसरी बजार लाग्छ कि बिहिबार बिहिबार बिहान चाहिँ जहिले पनि। अनि आज पनि बजार लागिरहेको रहेछ, तर अहिले चाहिँ कति भन्नुहुन्छ नि 11 बज्यो नि त। 11 बजे चाहिँ अहिले एकदमै कम भयो हो। बिहान 7 बजेतिरदेखि 10 बजेसम्म त यस्तो भिड हुन्छ, यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन क्या। अहिले त एकदमै कम भइसक्यो, अब त बजार उठ्ने बेला पनि हुन लागिसक्यो नि त, त्यही भएर पनि चाहिँ हामी यहाँ इलाम हस्पिटल आएको छौँ। हस्पिटल चाहिँ किन भन्नुहुन्छ नि, हिजो बेलुका भाइलाई अलिक सन्चो भएन, भमिटिङहरू भयो, त्यही भएर चाहिँ यसो चेकअप गराऊँ भनेर चाहिँ हस्पिटल आएको छौँ। सो चाहिँ हस्पिटलमा काम अझै 1 बजेदेखि मात्रै हुने भयो, भिडियो एक्सरे गर्नुपर्ने भयो नि त भाइको, त्यही भएर अल्छी लाग्यो। अनि म त बसिरहेको थिएँ यतिकै भिडियो एडिट गर्दै। हिजोको चियाबारीतिर जाउँ भन, हिजो पनि यही चियाबारी आएको होइन, आज नि यही चियाबारी कुद्दैछु। सो भिडियो हेर्दै गर्नुलाई। यता छ भाइ, बिरामी मान्छे, तर कालो न कालो देखियो पुरै, यताबाट ट्याक्क लाइट पर्छ नि त घामको, त्यही भएर यस्तै छ। के गर्नु, बसाइ इलामको, यता कुदो उता कुदो, कलेज कुदो, के गरौँ होइन, यस्तै भएर बितिरहेछ। गर्मीले गर्दाखेरि पनि होला अलिकति सन्चो छैन, खुवाइपियाइमा अलिकति मिलेन भने अलिक गाह्रो भइहाल्छ होइन। अब गर्मी बढे सँगसँगै जाडा पखाला, भोमिटिङदेखि लिएर ज्वरो, रुगा खोकी त लाग्ने भइ नै हाल्यो, त्यही भएर पनि होला अलिकति सन्चो नभएको। अब त्यस्तो धेरै जङ्क फुडहरू खाएको ओरेको भनेको चाहिँ त्यस्तो केही पनि छैन, तर के हुँदो रहेछ भन्दाखेरि यो गर्मी बढे सँगसँगै जङ्क फुडै खानु परेन क्या, अलिकति खुवाइपियाइमा थोरै मिलेन भने पनि अलिकति गाह्रो भइहाल्छ नि त, त्यही भएर पनि होला। अब ठिकै छ, हाम्रो इलाम अस्पतालमा उपचार ठिकै होला भन्ने आश छ। अब त्यो अलिकति गाह्रो भयो भने त बाहिरै नगई हुँदैन होइन, बिर्तामोडतिरै विराटनगरतिरै नगई हुँदैन, सामान्य त चेकअप हुन्छ, त्यही भएर पनि अब बिमा छ, बिमाको सदुपयोग त गर्नु पऱ्यो नि त होइन। अनि अर्को कुरा चाहिँ साथीहरू के हुन्छ भन्दाखेरि तपाईँहरूले जीवन बिमा गर्नुभएको छ छैन, स्वास्थ्य बिमा गर्नुभएको छ छैन होइन। जीवन बिमा र स्वास्थ्य बिमा भनेको चाहिँ आफ्नो लागि हो, जीवन बिमाले तपाईँको जिन्दगीमा भएका पछि हुने भइपरि आउने कुराहरूलाई समेट्छ भने स्वास्थ्य बिमाले तपाईँको स्वास्थ्यमा आउने हरेक समस्याहरूको चाहिँ समाधान गर्न हेल्प गर्छ। त्यसमा खर्च कमी लाग्छ होइन। अब त्यो बिमाबाट हुने औषधि उपचार र बिमाबाट पाउने औषधि जति त पाइन्छ, उपचारहरू पनि जे जति छ त्यसमा लेखिएको तोकिएको त्यो पाइन्छ, त्योभन्दा बाहिरको मात्रै चाहिँ आफ्नो खर्च हुन्छ कि। त्यही भएर तपाईँहरूले स्वास्थ्य बिमा गर्न चाहिँ एकदमै जरुरी छ होइन। अनि साथसाथै जीवन बिमा पनि गर्नुभयो भने एकदमै राम्रो हुन्छ। सो म चाहिँ यो इन्फर्मेसन पनि दिन चाहन्छु, किनभने अब सानो सानो उपचारहरू गर्न, सानो सानो केसमा पनि उपचार गर्नु पऱ्यो भने चाहिँ निकै ठुलो खर्च आउँछ नि त प्राइभेटमा हुँदा। तर जीवन बिमा भयो, ए सरी स्वास्थ्य बिमा भयो भने चाहिँ एकदमै कम खर्चमा चाहिँ उपचारहरू हुन्छ होइन। बिमाले भ्याएसम्मको चाहिँ उपचार हुन्छ नि त। त्यही भएर हामी यता घुम्दा घुम्दै हस्पिटलले गर्दाखेरि चाहिँ त्यतिकै उयो भयो क्या, अनि यता निस्केको थियौँ। अनि अहिले चाहिँ हामी घुम्दा घुम्दै यता हात भएको ठाउँतिर आयौँ। तर के भयो भन्दा हेर्नु न, एकैछिनको छिनमा यस्तो धेरै कुहिरो लाग्यो नि है। यो इलामको मौसम त जान्नै नसकिने भने कि एकैछिनमा यस्तो हुस्से लाग्यो। यतापट्टि चाहिँ हाम्रो कलेज छ, देख्न सक्नुहुन्छ, थोरै देखा, तर हुस्सेले गर्दाखेरि पुरै धुम्म धुम्म भयो नि त। अब चाहिँ एउटा दुइटा फोटोहरू खिच्यो अरे, भिडियो सिडियो बनायो। अब चाहिँ जानुपर्ने हुन्छ हस्पिटल, किनकि 1 बज्नलाई 10 मिनट मात्रै बाँकी छ। अब चाहिँ हाम्रो भिडियो एक्सरेको टाइम हुँदैछ नि त, अनि गएर टक्क लाइनमा बस्नुपर्ने हुन्छ, किनकि भरे ढिलो हुन्छ। पछि भिडियो एक्सरे गर्नुपर्ने थियो नि त, अनि 1 बजीदेखि लाइनमा बसेको 3 बजे भयो। अहिले ट्याक्राक्कै 3 बजेको छ साथीहरू। अहिलेसम्म पनि बल्ल टाइम भर्खर आउँदैछ। 18 नम्बर हो उसको नम्बर चाहिँ, 18 नम्बर परेको थियो। यति धेरै पर्खिनु पर्यो नि, ओ my goodness. यो सबैभन्दा गाह्रो कुरा भनेकै पर्खाइ हो। साथीहरू हामी चाहिँ यहाँ खाजा खाएर जानु पऱ्यो भनेर यता थुक्पा खाँदैछौँ। यता भाइ, यता चाहिँ म।